दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 असार महिनाको 19 गते बुधबार, यसबेसम्म 2024 जुलाई 3 तारिक। यसैगरी आज असार कृष्ण द्वादशी तिथि सँगै आज प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा एकै रातमा फेरिएको सत्ता समीकरणले ल्याएको राजनीतिमा उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, पछिल्लो क्रममा परिरहेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डलाई आज बुधबारसम्म राजीनामा दिन अल्टिमेटम दिएको नेकपा एमालेको भनाई प्रसङ्गबाट। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन आग्रह गरेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले आज बुधबारसम्म राजीनामा दिन दाहाल प्रचण्डलाई आग्रह गरेको छ। कांग्रेस र एमाले बीचमा भएको राष्ट्रिय सहमतिको सरकार बनाउने समितिलाई पार्टीले स्वागत सहित समर्थन गर्ने निर्णय भएको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिए। सरकारमा सहभागी भएर राजनीतिक स्थायित्व र समृद्धिको लागि योगदान गर्न सबै राजनीतिक दललाई आह्वान गर्ने बैठकले निर्णय गरेको छ। उपमहासचिव ज्ञवालीले दाहाल प्रचण्डले नेकपा एमालेसँग छलफल नै नगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गरेपछि एमाले र कांग्रेस मिलेर सरकार बनाउने सहमति भएको बताएका छन्। उनले बैठकले एमाले र कांग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने कुरालाई समर्थन गरेको जनाए। उपमहासचिव ज्ञवालीले दाहाल प्रचण्डले एक हप्तादेखि कांग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास र वार्ता थालेसँगै प्रचण्डले अविश्वासको वातावरण सिर्जना गर्दा यो स्थिति आएको बताएका छन्। प्रचण्डको प्रस्ताव नेपाली कांग्रेसले अस्वीकार गरेपछि एमाले र कांग्रेसले छलफल अघि बढाएको बताएका छन्। उनले राजनीतिक स्थायित्व र लोकतन्त्रको अभ्यासको लागि दुई दल मिलेर अगाडि बढ्ने निर्णय भएको बताएका छन्। बैठकले कांग्रेस र एमालेको बीचमा भएको समझदारी अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिलाई स्वागत सहित समर्थन गर्ने निर्णय भएको बताएका छन्। यसैगरी नेकपा एमाले सरकारमा रहेका पार्टीका मन्त्रीहरूलाई तत्काल फिर्ता नबोलाउने निर्णय गरेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले सरकारमा सहभागी पार्टीका मन्त्रीलाई तत्काल फिर्ता नबोलाउने निर्णय गरेको छ। बैठकपछि बोल्दै एमाले पार्टी उपमहासचिव प्रदीप ज्ञवालीले मन्त्री तत्काल फिर्ता नबोलाउने जानकारी दिएका छन्। उनले एमालेलाई पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसँग छलफल नगरी नेपाली कांग्रेससँग मिल्न खोजेको थाहा पाएपछि सरकार परिवर्तन गरिएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन आज बुधबारसम्मको अल्टिमेटम दिएको एमाले सरकारमा सहभागी हुन सबै दललाई आह्वान पनि गरेको छ। कांग्रेस र एमाले बीच नयाँ गठबन्धन निर्माण गर्ने सहमतिपछि राजनीतिक रूपमा सङ्कटमा परेका पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा नदिने भएका छन्। दाहाल प्रचण्डले संवैधानिक प्रावधान अनुसार संसदभित्रै विश्वासको मतको सामना गर्ने घोषणा गरेका छन्। माओवादी पदाधिकारीहरूको बालुवाटारमा बसेको बैठकले सरकार नछोड्ने र विश्वासको मतको सामना गर्ने निर्णय गरेको नेता देवेन्द्र पौडेलले बताएका छन्। गलेर सरकार छोड्ने कुरा हुँदैन, संसद फेस गर्ने भन्ने छ। संसदमा जसले गणित देखाउन सक्छ त्यसले सरकार चलाउने हो, पौडेलले भने। माओवादीले संविधान संशोधनबारे कांग्रेस र एमाले बीच भएको सहमतिप्रति आशंका व्यक्त गरेको छ। के आवश्यकता पर्यो संविधान संशोधन गर्ने, उनले प्रश्न गरे। कतै 2047 को संविधान बिउताउने तर्फ त गइएको होइन। बैठकमा उठेको कुराबारे जानकारी दिँदै पौडेलले भने। उनले कांग्रेस एमालेसँग पनि थप कुराकानी गर्ने जानकारी दिए। धेरै परसम्म मिलेर जाने हो भनिरहेको अवस्थामा एकातिर एक थोक भन्ने, तुरुप एउटा फाल्ने काम अर्को गर्ने कुराको हामी प्रतिवाद गर्छौं, माओवादीको असन्तुष्टि रहेको छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी गठबन्धनका नेताहरूसँग छलफल गरेका छन्। सोमबार राति नेकपा एमालेसँग सत्ता सहकार्य गरेर अघि बढ्ने समझदारी गरेका देउवाले हिजो मंगलबार साँझ विपक्षी दलका नेताहरूसँग छलफल गरेका छन्। छलफलमा नेपाली कांग्रेसका उपसभापति खड्का, महामन्त्री गगन थापा, कृष्ण सिटौला, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रमुख सचेतक ज्ञानेन्द्र साई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता सर्वेन्द्रनाथ शुक्ला लगायतको उपस्थिति रहेको थियो। विपक्षी दलको बैठकमा सभापति देउवाले राष्ट्रिय सहमतिको सरकार बनाउन लागि भन्दै सहकार्य गर्न आग्रह गरेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल खुलेपछि सत्ता समीकरण फेरिएको दावी गरेका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले ठूला फाइल पल्टाएपछि एक रात पनि समीकरण टिक्न नदिएको जिकिर गरेका छन्। उनले भने, तपाईहरू नै फाइल खोल्नु पर्यो भन्नुहुन्थ्यो, भ्रष्टाचारको फाइल यसो खुल्यो कि रातारात पनि टिक्न नसक्ने भयो, यसलाई मैले के भनौँ? उनले उल्टै प्रश्न गरेका छन्। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि सत्ता समीकरण फेरियो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने, यो बेचैनीको अर्थ के होला, यसको के अर्थ होला? एकाएक संविधान जोगाउन सक्ने चिन्ता कहाँबाट आयो? यो त सबैले बुझेकै कुरा हो। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला। दुई ठूला दल मिलेपछि देशमा अहिले के संकट आउँदैछ भन्दै उनले प्रश्न गरे। लामिछानेले अहिले सुशासनको लागि केही मान्छेहरू पक्राउ परे, यो देशको लागि संकट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको थियो? कसलाई जोगाउन खोजिया हो, कसलाई जोगाउन रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन भन्ने प्रश्न गर्दै जनताले राम्रोसँग यो राजनीति बुझेको तर्क दिएका छन्। बदलिँदो राजनीतिक परिस्थितिबीच राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछोड्ने र घटनाक्रम अनुसार अगाडि बढ्ने तयारी गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान सहित 3 मन्त्रीको जिम्मेवारीमा रहेको रासोपाले एमाले र काङ्ग्रेस बीचको नयाँ गठबन्धनको विकास भए पनि औपचारिक रूपमा केही नभएकाले पर्ख र हेरको रणनीति अपनाएको हो। पुष्पकमल दाहाल प्रचण्डले एमाले सत्ता समीकरण त्यागे पनि विश्वासको मत लिने मनसाय बनाएपछि रासोपाले पनि अहिलेको अवस्थामा दाहाललाई साथ दिने तयारी गरेको हो। सोमबार मध्यरातमा एमाले र काङ्ग्रेससँगको सहमतिपछि शीतल निवास पुगेर एमाले दाहाल सरकारलाई दिएको सहमति फिर्ता गरेको निर्णय दर्ता गराएको थियो। यद्यपि दाहालले सत्ता नछाडी विश्वासको मत लिने मनस्थिति बनाएपछि रासोपा पनि सरकारमा रहिरहने निर्णयमा पुगेको हो। जनमत पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको नयाँ सरकारमा सहभागी हुने विषयमा सकारात्मक देखिएको छ। जनमतका केन्द्रीय सचिव बीपी शाहले नयाँ सरकारको पक्षमा आफूहरू सकारात्मक रहेको बताएका छन्। उनले भने, अहिले हाम्रो पार्टीले मधेसको नेतृत्व गरिरहेको छ, यसलाई निरन्तरता दिनुपर्छ। वर्तमान सत्ता गठबन्धनमा रहेको जनमतले मधेस सरकारको नेतृत्व गरिरहेको छ। जनमतका सांसद सतीश कुमार सिंह मधेसका मुख्यमन्त्री रहेका छन्। मधेसको नेतृत्व बचाउन जनमतले नयाँ सरकारमा पनि सहभागी हुने विषयमा पार्टीभित्र छलफल थालेको छ। सत्ता समीकरण उलटफेर भए लगतै हिजो मंगलबार जनमतको मधेस प्रदेश संसदीय दलको बैठक बसेको थियो। जनमतका प्रदेश सांसद सञ्जय यादवले सत्ता समीकरण उलटफेरबारे दलको बैठकमा छलफल नभए पनि नयाँ सरकारमा सहभागी हुने विषयमा सकारात्मक भएको बताएका छन्। मधेस प्रदेशमा 107 जना सांसद रहेका छन्। सरकार बनाउन 54 सांसद आवश्यक पर्छ। एमालेका 25 र काङ्ग्रेसका 22 सांसद रहेका छन्। मधेसमा सरकार बनाउन काङ्ग्रेस एमाले गठबन्धनले कुनै एक मधेस केन्द्रित दलको सहयोग लिनुपर्ने देखिएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका मन्त्रीहरूलाई नियमित काम गर्न निर्देशन दिएका छन्। हिजो साँझ मन्त्री परिषदको कार्यालयमा केही मन्त्रीहरूसँग छलफल गर्दै मिडियामा सरकार फेरबदलको कुरा आउँदैमा आफ्नो काम नछोड्न आग्रह गरेका छन्। अहिलेसम्म कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था नरहेको उल्लेख गर्दै दाहाल प्रचण्डले नियमित कामहरू जारी राख्न उल्लेख गरिएको बताएका छन्। हिजो साँझ दाहाल प्रचण्डसँग केही मन्त्रीहरूले भेटघाट गरेको बताउँदै जोशीले दाहाल प्रचण्डले कुनै दलले समर्थन फिर्ता लिए संवैधानिक व्यवस्था अनुसार संसदमा विश्वासको मत लिने प्रक्रियामा अघि बढ्ने बताएको उल्लेख गरेका छन्। बाहिर मिडियामा आएका कुरामा आधारमा नियमित कामकाज छोड्ने कुरा हुँदैन। प्रचण्डको निर्देशन भएको हुनाले आफूले मन्त्रालयका नियमित काम गरिरहेको बताएका छन्। यद्यपि नेकपा एकीकृत समाजवादीको महाधिवेशन पनि भएकाले मन्त्रालयमा आफूले समय दिन भने नपाएको जोशीको भनाई रहेको छ।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वमा बन्न लागेको दुई तिहाईको सरकारमा सहभागी हुन नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। हिजो मंगलबार बालुवाटारमा भेटेर ओलीले प्रचण्डलाई अब बन्ने सरकार राष्ट्रिय सहमतिको हुने भएकाले त्यसमा सहभागी हुन माओवादी केन्द्रलाई आग्रह गरेका हुन्। म दुई तिहाई बहुमतको प्रधानमन्त्री बन्दैछु, अब बन्ने सरकार राष्ट्रिय सहमतिको हुनेछ, त्यो सरकारमा सहभागी हुन माओवादीलाई आग्रह गर्दछु ओलीले भने। काङ्ग्रेस र एमाले बीच आलोपालो नेतृत्व गर्ने गरी सत्ता सहकार्यको सहमति भएको छ। पहिलो कार्यकाल ओली र दोस्रो कार्यकाल देउवा प्रधानमन्त्री हुने सहमति दुई दल बीच बनिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनको लागि काङ्ग्रेस र एमाले बीच भएको सहकार्य स्वागत योग्य रहेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय धुम्बाराईमा मंगलबार बसेको केन्द्रीय पदाधिकारी बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमाले बीच संविधान संशोधन गर्ने मुख्य बुँदामा सहमति भएको खबर सुनेको भन्दै त्यसो हो भने नयाँ सहकार्य स्वागत योग्य रहेको निष्कर्ष निकालेको बताएका छन्। लिङ्गदेनले राप्रपाले लामो समयदेखि संविधानमा आमूल परिवर्तन गर्नुपर्ने अडान राखिरहेको अवस्थामा संविधान संशोधनलाई नै आधार बनाएर भएको नयाँ सहमति स्वागत योग्य रहेको बताए। बैठकमा अहिले विकसित राजनीतिक घटनाको क्रममा प्रारम्भिक छलफल भएको भन्दै तत्काल ठोस धारणा बनाएर जान उपयुक्त नहुने बताएका छन्। अहिलेको जस्तो राजनीतिक प्रणाली, संसदीय गणित र दलहरूको चरित्रमा गठबन्धन फेरबदलको घटना भइरहने भन्दै उनले काङ्ग्रेस एमालेको गठबन्धन हेर्दा 3 वर्ष चल्न सक्ने जस्तो लागे पनि 6 महिनामा पनि परिवर्तन हुन सक्ने आशंका गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। सिंहदरबारमा पुगेर लामिछानेले दाहाल प्रचण्डसँग भेटवार्ता गरेका हुन्। दाहालले एमालेबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई बर्खास्त गर्ने गरी तयारी गरेका छन्। दाहालले यस विषयको जानकारी राष्ट्रपति रामचन्द्र पौडेललाई दिइसकेका छन्। दाहाल प्रचण्डले एमाले काङ्ग्रेस बीच नयाँ सरकार गठनबारे सहमति भए पनि तत्काल राजीनामा नदिने निर्णय गरेका छन्। उनले संसदमा विश्वासको मत लिने निर्णय गराएका छन्। यसले पनि एमाले नेतृत्व अहिले दबावमा रहेको छ। दाहाल प्रचण्डले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको लागि अफर गरेका छन्। देउवाले आफूले ओलीसँग सहमति गरिसकेकाले अहिले सहकार्य नहुने भन्दै सरी भनेको कुरा पनि बाहिरिएको छ। तर राष्ट्रपति निवास शीतल निवासको भेटवार्तापछि दाहाल प्रचण्ड काङ्ग्रेससँग नै सहकार्य गर्न सकिने विश्वाससहित एक्सनमा उत्रिएका छन्। प्रचण्ड र रवि लामिछाने बीच आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस एमाले नेतृत्वको सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गृहमन्त्री रवि लामिछानेलाई स्टन्ट नगर्न चेतावनी दिएका छन्। हिजो मंगलबार सिंहदरबार परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्न थालेपछि सत्ता समीकरण एक दिन पनि नटिकेको बताएका थिए। लामिछानेको अभिव्यक्ति खण्डन गर्दै उनले 3 महिना 15 दिनसम्म नखुलेका फाइलहरू सरकार ढल्ने बेला खुल्न थालेको रहेछ भन्दै टिप्पणी गरेका छन्। शाहीले सरकारमा रहने समय अझै 1 महिना रहेको बताउँदै धमाधम फाइल खोलेर देखाउन चुनौती दिएका छन्। फाइल नखोल्ने र काम नगर्ने हो भने राजनीतिक स्टन्ट नगर्न पनि उनले आग्रह गरेका छन्। अझै 1 महिना यही सरकार हुन्छ, धमाधम खोल्नुहोस् र जेल हाल्नुहोस्, हाम्रो समर्थन हुन्छ, होइन भने सिर्फ राजनीति स्टन्टबाजी नगरौं उनले भनेका छन्। भिडियो र टेलिफोन रेकर्ड यथेष्ट प्रमाण हुँदाहुँदै सुन प्रकरणमा पूर्व सभामुख र पूर्व उपराष्ट्रपतिका छोराहरूलाई चोखाएर उन्मुक्ति दिएको उनको आरोप रहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपालको राजनीतिलाई सही बाटोमा हिँडाउन आफूले 7-8 महिनादेखि वकालत गरिरहेको एजेन्डा अहिले सफल भएको बताएका छन्। नेता कोइरालाले भने काङ्ग्रेस र एमाले एक ठाउँमा उभिन सक्यो भने देशको राजनीति सही गन्तव्यमा पुग्छ भनेर 7-8 महिनादेखि भन्दै आएको थिएँ। त्यही क्रममा मैले कोशी प्रदेशको सरकार बनाउने क्रममा एमालेसँग मिलेर एउटा कदम चालेको थिएँ, तर त्यो कदमले म आलोचित पनि हुन पुगे।
तर अहिले आएर मेरो त्यस बेलाको त्यो कदम अहिले सही साबित भएको छ, सफल पनि भएको छ। नेता कोइरालाले अब काङ्ग्रेस र एमाले बीचको सहमतिले बन्ने सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र आम जनतालाई राहत दिने कुरालाई गम्भीरताको साथ लिएर काम गर्ने विश्वास लिएको बताएका छन्। उनले सत्ता समीकरणको लागि काङ्ग्रेस र एमाले बीच सोमबार राति भएको सहमतिलाई दुवै दलले राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेमा देश समृद्ध र नागरिक सुखी अवश्य बन्ने धारणा राखेका छन्। साना दलले सत्ताको बागडोर लिएर सरकार चलाउँदा संविधान र लोकतन्त्र खतरामा पर्ने धारणा कोइरालाको रहेको छ। यता नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले काङ्ग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशा हटाउने दावी गरेका छन्। प्रेस युनियन मोरङले हिजो मंगलबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा निधिले एमाले र काङ्ग्रेस बीच आलोपालो नेतृत्व गरेर अघि बढ्ने र जनतामा छाएको निराशा हटाउने गरी राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको जनाएका छन्। उनले संघीयता, समावेशिता र लोकतन्त्रका मूल्य मान्यतालाई थप सुदृढ गरेर संविधान संशोधन गरिने जानकारी दिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत र परिष्कृत गर्न संविधान संशोधन गर्न लागि बताएका छन्। यस्तै उनले केन्द्रमा सत्ता समीकरण परिवर्तन हुँदैमा प्रदेशहरूमा सत्ता फेरबदल हुनु संघीयताको मूल मर्म विपरीत भएको जिकिर गरेका निधिले विभिन्न प्रकरण, आरोप र विवादहरूलाई संविधान र कानुन अनुसार अघि बढाउने र यसको लागि सत्ताभित्र वा बाहिर हुनुले कुनै फरक नपर्ने बताएका छन्। सोमबार राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सहमति भएसँगै पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड आफ्नो नेतृत्व जोगाउनको लागि यति बेला दौडधुपमा रहेका छन्। सत्ताच्युत हुने त्रासमा उनी रहेका छन्। यस्तै त्रासमा रहेका छन् बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेल पनि। प्रदेश सरकारको दोस्रो कार्यकालको सुरुवातदेखि नै नेतृत्वको स्वाद चाख्न पाइरहेका मुख्यमन्त्री जम्मकटेलको पद यति बेला धरापमा परेको छ। प्रदेश संसदीय यात्राको उनको यो दोस्रो कार्यकाल रहेको छ। पहिलो कार्यकालमा पनि प्रदेश सभामै निर्वाचित भएका थिए। अघिल्लो कार्यकालमा पनि माओवादी संसदीय दलका नेता रहेका उनी माओवादीको पोल्टामा मुख्यमन्त्रीको चिट्ठा परे नेतृत्व पाउने दाउमा थिए, तर उति बेला त्यस्तो अवसर मिलेन। केन्द्रमा प्रचण्ड सरकारको नेतृत्व ढल्ने निश्चित भएसँगै बागमतीका जम्मकटेलको पद धरापमा परेको छ। माओवादी सरकारबाट बाहिरिँदा जम्मकटेल प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकामा रहनेछन्। अब काङ्ग्रेस एमालेको सत्ता गठबन्धनमा बागमती नेतृत्व एमालेको भागमा परे संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्री बन्नेछन्। यदि काङ्ग्रेसको भागमा पर्यो भने काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा नयाँ मुख्यमन्त्री बन्ने सम्भावना रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालाकै कारणले देशमा गणतन्त्र स्थापना भएको दावी गरेका छन्। गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीको अवसरमा काङ्ग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागद्वारा मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित क्रान्तिदेखि शान्तिसम्म फोटो प्रदर्शनको उद्घाटन गर्दै उनले गणतन्त्र स्थापनामा गिरिजा बाबुको योगदान सधैँ चिरस्मरणीय रहने बताए। सभापति देउवाले गिरिजा बाबुको कारण देशमा प्रजातन्त्र पुनः स्थापना साथै गणतन्त्र प्राप्त भएको उल्लेख गरे। गिरिजाबाबु 2007 को क्रान्तिदेखि देशको राजनीतिमा क्रियाशील प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा रहेका थिए। उनले भने, विद्यार्थी कालमा गिरिजाबाबुकै कारण आफू नेपाल विद्यार्थी संघको सभापति भएको देउवाको जिकिर रहेको छ। गणतन्त्रलाई स्थायी रूपमा अगाडि बढाउने प्रमुख जिम्मेवारी काङ्ग्रेसको भएको बताएका देउवाले प्रजातन्त्रबाट लडेर देशमा गणतन्त्र ल्याउन सफल भएको व्यक्तिको रूपमा गिरिजाबाबु भएको सभापति देउवाको दावी रहेको छ। सहकारीको रकम अपचलनको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमाथि मंगलबार पनि सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश द्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको संयुक्त इजलासमा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने सम्बन्धमा अन्तिम सुनवाईको लागि रिटको पेशी तोकिएको छ। रिटमाथिको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। यसअघि असार 7 गते पनि सो रिट हेर्दा हेर्दैमा राखिएको थियो। रवि लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भन्दै निलम्बनको माग गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटलाई अग्राधिकार दिँदै जितेन्द्र बाबु जीबी राई समेत भएको सहकारी ठगीको मुद्दा नम्बरको मिसिल रूपन्देही जिल्ला अदालतबाट झिकाउन आदेश दिएको थियो। सोही आदेश बमोजिम नेपाल प्रहरीको जवाब, प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अध्ययन प्रतिवेदन, रूपन्देही जिल्ला अदालतमा पेश भएको अभियोग पत्र, सुप्रिम सहकारी बुटोलको अभियोग पत्र लगायतका कागजातहरू सम्बद्ध निकायहरूले सर्वोच्चमा पेश गरेका थिए। सर्वोच्चले कास्कीको सूर्यदर्शन सहकारी ठगीबारे रवि लामिछाने विरुद्ध परेको जाहेरीको प्रतिलिपि समेत झिकाएको थियो। महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा कुनै पनि उजुरी नपरेको भन्दै पत्र पठाएपछि अधिवक्ता भट्टराईले रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका थिए। सहकारी ठगी प्रकरणमा कृष्ण प्रसाद खरेलले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै उजुरी दिएका थिए। यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी क्षेत्रको शुद्धिकरण र समस्या समाधानको लागि राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग सुझाव लिने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनको लागि राजनीतिक दलहरूको सुझाव लिने निर्णय गरेको हो। प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त दललाई सुझावको लागि पत्रचार गरिने भएको छ। समितिको कार्यादेशमा टेकेर सहकारी क्षेत्रको समस्या समाधानको लागि लिखित रूपमा सुझाव उपलब्ध गराउनको लागि पत्रचार गर्ने निर्णय गरिएको समितिका संयोजक सूर्य थापाले बताएका छन्। बैठकमा राष्ट्रिय सहकारी महासंघ, बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका पदाधिकारी र कर्मचारीहरूसँग सहकारीसँग सम्बन्धित विभिन्न विषयमा छलफल भएको थापाको जिकिर रहेको छ। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरिएको थियो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले कृषि समितिमा सरकारले विधेयकहरू दिन नसकेको गुनासो गरेकी छिन्। मंगलबार बसेको समितिको बैठकमा सभापति राणाले समितिमा सरकारले विधेयकहरू दिन नसक्दा काम गर्ने इच्छा हुँदा पनि काम गर्न नपाएको बताइन्। उनले कृषि समितिका सदस्यहरू काम गर्न तयार भए पनि समितिमा एउटा पनि विधेयक नभएको बताइन्। कर्मचारी समायोजनमा आएका अप्ठ्यारोहरू रहेका छन्, समायोजन गरेर जाने विषयमा निर्देशन गर्छौं। त्यस्तै कानुन मन्त्रालयलाई पशु कल्याण अधिकारसँग सम्बन्धित कानुनको तर्जुमा तदारुकता देखाउन आग्रह गर्छौं। कृषि समितिका सदस्यहरू काम गर्न तयार छन्, तर समितिमा एउटा पनि विधेयक छैन। कृषि सम्बन्धी समितिमा आए चाँडै बनाएर पठाउने थियौं, उनले भनिन्। उनले सरकारले कृषि वस्तु मुलुकमा उत्पादन हुने र बाहिरबाट आयात हुने समय अवधिको पहिचान गरी त्यही अनुसार आयात गर्ने नीति अपनाउन आवश्यक रहेको बताएकी हुन्। धरानका मेयर हर्क साम्पाङलाई सार्वजनिक सम्पत्ति तोडफोड गरेको अभियोगमा कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय घेराउ गरिएको छ। धरान उपमहानगरपालिका 13 का बासिन्दाले हिजो मंगलबार कार्यालयमा घेराउ गरी धरना दिएका हुन्। मेयर साम्पाङले धरान 13 को अमर बस्तीको खहरे खोला नियन्त्रण गर्न लगाइएको ग्याबिन वाल भत्काएको भन्दै स्थानीय बासिन्दाले उनी विरुद्ध कारबाहीको माग गर्दै जिल्ला प्रशासनमा उजुरी दिएका थिए। उजुरी दिँदा समेत सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले दोषीमाथि कारबाही गर्न चासो नदिएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रनु परेको अमर बस्तीका उपभोक्ता समितिका अध्यक्ष आर्जु राईले जानकारी दिएका छन्। उनले आफ्नो गाउँको खोला नियन्त्रण गर्न लगाइएको ग्याबिन वाल भत्काउनेलाई पक्राउ गरी कारबाही नगरे सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्लेकार्ड सहित कार्यालयमा उपस्थित भएका स्थानीयले तार जाली भत्काउन लगाउने हर्क साम्पाङलाई कारबाही गर, शान्ति सुरक्षा कायम गर, सामाजिक सद्भाव कायम गर, सार्वजनिक सम्पत्तिको संरक्षण गर जस्ता नारा लगाएका थिए। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले आन्दोलनमा उत्रिएका स्थानीय बासिन्दालाई ग्याबिन वाल भत्काएको विषयमा छानबिन गरी दोषी उपर कारबाही गर्ने प्रतिबद्धता जनाएपछि आफूहरू धरान फर्किएको स्थानीय कुलबहादुर राणा मगरले जानकारी दिएका छन्। उनले सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कारबाही नगरी स्थानीय प्रहरी प्रशासन निरीह बनेको आरोप लगाउँदै प्रज्ञ तिवारीले ग्याबिन वाल भत्काएको विषयमा कानुनी प्रक्रिया अगाडि बढाउने बताएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई थुनामा पठाइएको छ। थापा विरुद्ध दायर भएको रिटमा मंगलबार काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहसपछि थुनामा पठाउने आदेश भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको अभियोग उनीमाथि रहेको छ। उनलाई ठगी, सङ्गठित अपराध, सरकारी लिखित कृत्य, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सजाय माग गरिएको छ। यी सबै अभियोग जोड्दा 24 वर्ष कैद माग दाबी लिएको छ। उनी काठमाडौँको नक्साल स्थित नीलगिरी होटलमा बसेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा सक्रिय रहेको खुलेको अभियोग पत्रमा उल्लेख रहेको छ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको लागि सरकारले अब अनलाइनबाट पास लिन सकिने व्यवस्थाको चाँडै लागू गर्ने भएको छ। गृह मन्त्रालयका अनुसार अब सिंहदरबार प्रवेशको लागि अनलाइनबाट फारम भरेर पास लिन सकिने व्यवस्था गर्न लागि छ। सिंहदरबार प्रवेशको हालको प्रक्रिया परम्परागत र झन्झटिलो भएकाले यो व्यवस्था लागू गर्न लागि उपसचिव एकदेव अधिकारीले बताए। हाल सर्वसाधारणले सिंहदरबार प्रवेशको लागि भित्र मन्त्रालयमा टेलिफोन गरेर पास मगाउनु पर्ने बाध्यता रहेको छ। मन्त्रालयले पठाएको पास दक्षिण गेटको झ्यालमा आउँछ। मन्त्रालय कार्यालय अनुसार तोकिएको झ्यालमा लाइन बसेर आफ्नो परिचय खुल्ने कागजात देखाएपछि मात्र त्यो पास पाइन्छ। उपसचिव अधिकारीले भने, त्यो साह्रै जटिल र परम्परागत व्यवस्था हो। यसमा सबै नागरिकको सहज पहुँच रहेको छैन। भित्र आउनु पर्ने कोही सेवाग्राही नागरिकले यहाँ भित्रको कसै न कसैलाई चिन्नुपर्ने हुन्छ। सिंहदरबार भित्रको कुनै कर्मचारीलाई, कुनै पदाधिकारीलाई चिन्नु पर्ने हुन्छ। नचिने पहुँच नभएका नागरिकलाई एकदमै गाह्रो हुन्छ। अब कसैलाई चिन्नु पर्दैन। अब सिंहदरबार प्रवेश गर्ने हरेक नागरिकले सजिलै अनलाइनबाट पास लिन सक्ने उपसचिव अधिकारीको भनाई रहेको छ। पोखरा महानगरपालिकाले गैर कानुनी रूपमा मणिपाल शिक्षण अस्पताललाई 19 करोड 81 लाख राजस्व छुट दिएको भन्दै कास्कीमा क्रियाशील राजनीतिक दलहरूले छानबिन गरी कारबाहीको माग गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, रासोपा लगायत दलहरूले मणिपाललाई राजस्व छुट काण्डको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। उनीहरूले मणिपाललाई महानगरले दिएको नक्सा पास बापतको राजस्व छुट सम्बन्धी निर्णय गैर कानुनी र कार्यपालिकामा छलफल नै नगरी माइन्युटमा कृत्य निर्णय लेखिएको भन्दै यस विषयमा सम्पूर्ण प्रक्रियाको छानबिन गर्न माग गरिएको हो। नेकपा एमाले पोखरा महानगर कमिटी अध्यक्ष जीवन आचार्यले महानगरका मेयर स्वार्थ समूहको इसारामा चलेको भ्रष्टाचारको दलदलमा फसेको आरोप लगाएका छन्। मणिपाल शिक्षण अस्पताललाई दिएको छुटको विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाही नभई आन्दोलनमा उत्रने विज्ञप्ति जारी गर्दै चेतावनी दिएका छन्। कार्यपालिका बैठकमा छलफल नै नभएको विषय स्वार्थ समूहको इसारामा निर्णय लेखिनुले महानगरपालिका भ्रष्टाचारको दलदलमा फसेको देखिन्छ, उनले विज्ञप्तिमा भनेका छन्। फेरि कानुन विपरीत नक्सा पास दिने निर्णय गरेर अदालतबाट सदर गराउने जाल रहेको छ। यसको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै हुनुपर्छ। राजस्व परामर्श समितिले गर्दै नगरेको सिफारिस अनुसार भन्दै मणिपाललाई राजस्व छुट दिएको विषय लेखिएकोमा पनि एमाले आपत्ति जनाएको छ। उक्त समितिको संयोजक उपमेयर हुने व्यवस्था रहेको छ। पोखरा महानगरकी उपमेयर मन्जुदेवी गुरुङ एमाले केन्द्रीय सदस्य समेत रहेकी छिन्। भरतपुर महानगरपालिकाले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई सम्मान गरेको छ। महानगरले हिजो मंगलबार विशेष कार्यक्रम आयोजना गरी 1 लाख रुपैयाँ नगदसहित सम्मान गरेको छ। भरतपुर महानगरवासी भएको र विश्वकप क्रिकेट खेलेको भन्दै महानगरले सम्मान गरेको जनाएको छ। महानगरभित्र बसोबास गर्ने खेलाडीहरूलाई यसअघि पनि प्रोत्साहन गर्न सम्मान गर्ने गरिएकोमा चितवन आएको अवसरमा विशेष कार्यक्रम गरी सम्मान गरिएको महानगरका सञ्चार विज्ञ सुरेश चन्द्र अधिकारीले बताएका छन्। लामिछानेले भरतपुर महानगरभित्र घर बनाउन लागेको जनाइएको छ। विश्वकप क्रिकेट खेलेर स्वदेश फर्किएका लामिछानेले राम्रो क्रिकेट खेलेर देशको इज्जत बढाएकाले महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले संयुक्त रूपमा सम्मान गरेको जनाएका छन्।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले खाने नुनको मूल्य बढाएको छ। साल्ट ट्रेडिङको सञ्चालक समितिको मंगलबार बसेको बैठकले नुनको मूल्य 3 रुपैयाँले बढाएको छ। कर्पोरेसनका नायब प्रमुख कार्यकारी अधिकृत कुमार राज भण्डारीले जारी गरेको विज्ञप्ति अनुसार नुनको मूल्य हिजै राति 12 बजेबाट लागू भइसकेको छ। नयाँ मूल्य सूची अनुसार अब प्रति किलो 23 रुपैयाँ पर्ने आयो नुनलाई अब उपभोक्ताले 26 रुपैयाँ तिर्नु पर्नेछ। न्यू शक्ति नुनलाई उपभोक्ताले प्रति किलो 20 रुपैयाँमा किन्नु पर्नेछ। यसअघि न्यू शक्ति नुनको उपभोक्ता मूल्य 17 रुपैयाँ रहेको थियो। साल्ट ट्रेडिङले भानु नुन दुर्गम जिल्लाका उपभोक्ताहरूलाई मात्र सहुलियत रूपमा उपलब्ध गराउँदै आएको छ। नुनको मूल्य वृद्धि भएको उक्त सूचना प्रदेश शाखा, उपशाखा र डिपो कार्यालयलाई पत्राचार समेत गरेको सो कम्पनीले विज्ञप्ति मार्फत जनाएको छ। ललितपुरको मिन भवन स्थित सुयोग बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। प्रहरीले सुयोगका अध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष मालिका महर्जन र सचिव अपर्ण कवालाई पक्राउ गरेको हो। उनीहरूले सहकारीको 7 करोड 13 लाख रुपैयाँ हिनामिना गरेको प्रहरीले जनाएको छ। सहकारीमा कुल निक्षेप 45 करोड रहेको पाइएको छ। 3 जना विरुद्ध गत चैतमा ठगी सम्बन्धी उजुरी दर्ता भएपछि उनीहरू फरार रहेका थिए। प्रहरीले बारा, ललितपुर र भक्तपुरबाट 3 जनालाई पक्राउ गरेको हो। अध्यक्ष महर्जन ब्याङ्किङ कसुर मुद्दामा समेत फरार रहेका प्रतिवादी भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बर्दघाट सुस्ता पश्चिम नवलपरासीको टोलीले अवैध मेनपावर सञ्चालन गर्ने 2 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्रका 24 वर्षीय निरीक्षक रविन्द्र राणे र सोही ठाउँका 37 वर्षीय जावेद मसिंह रहेका छन्। उनीहरूले रामग्राम नगरपालिका 5 मा जेडी मेनपावर सर्भिसेस सञ्चालन गरेका थिए। एक हप्ता अघि मात्र उनीहरूले रुस, अस्ट्रेलिया र इटाली लगायतका देश पठाउने भन्दै मेनपावर सञ्चालन गरेको खुलेको छ। नवलपरासी प्रहरी प्रमुख एसपी ज्ञानेन्द्र प्रसाद फुयालले मेनपावर दर्ता नै नगरी सञ्चालन गरेको खुलेपछि उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई थप अनुसन्धानको लागि श्रम तथा रोजगार कार्यालय बुटोल पठाइएको एसपी फुयालको भनाइरहेको छ। प्रहरीले मेनपावरको होर्डिङ बोर्ड हटाएर कार्यालय सिल गरेको छ। चितवनमा आफ्नै सुनचाँदी पसल लुटपाट गरेको आरोपमा पसल सञ्चालक सहित 5 जना पक्राउ परेका छन्। 1 असार राति 8:30 बजे चितवनको कालिका नगरपालिका 6 खोले सिमल स्थित विनोद सुनचाँदी पसलमा लुटपाट भएको थियो। उक्त लुटपाटमा संलग्नताको आरोपमा प्रहरीले पसल सञ्चालक विनोद सुनार, विजय विश्वकर्मा, पूर्णबहादुर विश्वकर्मा, पवन पासवान र अञ्जना पुडासैनी केसी पक्राउ परेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी गराएको छ। पक्राउ पर्ने विनोद उक्त सुनचाँदी पसलका सञ्चालक हुन्। उनले बिमाको रकम ठगी गर्ने मनसायले आफ्नो पसल आफैले चोरी गर्न लगाएको देखिएको सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले जानकारी दिए। प्रहरीले उनलाई घटनाको मुख्य योजनाकार भनेको छ। विजय उक्त सुनचाँदी पसलका म्यानेजर हुन् भने पसलमा 1 असारमा पूर्णबहादुर र पवन पासवानले चोरी गरेको प्रहरीको भनाइरहेको छ। अञ्जना भने विनोदका साथी हुन् र उनले चोरी गरेका गहना लुकाउन सहयोग गरेको पाइएको प्रवक्ता बोगटीले जानकारी दिए। त्यस दिन मोटरसाइकल चढेर पसलमा आएका दुईजनाले खुकुरी र चक्कु देखाएर पसलभित्र राखिएको 2,17,54,415 रुपैयाँ बराबरको सुनचाँदी, हिराको विभिन्न डिजाइनका गहना चोरी गरेका थिए। सिराहामा पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। नरहा गाउँपालिका 3 खोरियाका दुई बालकको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सुशील मण्डलका 7 वर्षीय राहुल मण्डल र सुशीलकै भान्जा 8 वर्षीय आशिष मण्डल रहेका छन्। उनीहरू सोमबार दिउँसो 12 बजेबाट हराइरहेका थिए। त्यसपछि स्थानीय र प्रहरीले उनीहरूको खोजी सुरु गरेको थियो। खोजी गर्ने क्रममा उनीहरू हिजो मंगलबार बस्ती छेउकै पोखरीमा तैरिरहेको अवस्थामा मृत भेटिएका हुन्। घटना मुचुल्का गरी शव पोस्टमार्टमको लागि सिराहा स्थित प्रादेशिक अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी पञ्चकुमार बाखुले जानकारी दिए। स्थानीयका अनुसार यो पोखरी ठेकेदारहरूले ग्राभेल खनेर अल्पत्र छोडिदिएका थिए। यस क्षेत्रमा जथाभावी ग्राभेल उत्खननको कारण जताततै बनेको पोखरीमा डुबेर वर्षेनी बालबालिकाको ज्यान जाने गरेको छ।
बेसी सहर चामे सडक अवरुद्ध भएको छ। अविरल वर्षाले यस सडक अन्तर्गत चामे गाउँपालिका 1 स्थित तिमाङ खोलाको काठे पुल बगाएपछि सडक अवरुद्ध भएको डुम्रे बेसी सहर चामे सडक आयोजना कार्यालयका सूचना अधिकारी किरण पोखरेलले जानकारी दिएका छन्। सूचना अधिकारी पोखरेलका अनुसार पुल बगाएको स्थानमा नयाँ काठे पुल आज बुधबारसम्ममा राखिनेछ। आयोजना कार्यालयले काठे पुल राख्न उक्त स्थानको निरीक्षण गरिसकेको छ। पानी निरन्तर परिरहेकाले सडकका विभिन्न भागमा पहिरो खस्ने जोखिम रहेको छ। यसैबीच निरन्तर वर्षा भइरहेकाले नदी तथा खोला नालामा पानीको बहाव बढेकाले तटीय क्षेत्रमा बसोबास गरेका सर्वसाधारणलाई सतर्क रहन लमजुङ र मनाङ जिल्ला प्रशासन कार्यालयले आग्रह गरेका छन्। भारतको उत्तर प्रदेशको हाथरसमा आयोजित एक धार्मिक कार्यक्रममा मचिएको भागदौडमा हिजो मंगलबार 87 जना तीर्थयात्रीको मृत्यु भएको छ। घटनामा केही व्यक्ति घाइते पनि भएका छन्। हाथरसको जनपद स्थित मुगलगढी गाउँमा स्थानीय गुरु भोले बाबाको कार्यक्रम चलिरहेको अवस्थामा भागदौड चलेको थियो। ज्यान गुमाउनेमा पुरुष महिला सँगसँगै बालबालिका रहेका छन्। भागदौडको कारण खुलाइएको छैन। बीबीसीले भने 60 जनाको मृत्यु भएको र 18 जना घाइते भएको जनाएको छ। भारतको मध्य प्रदेशमा श्रीमान श्रीमती र 3 छोराछोरी सहित एकै परिवारका 5 जना घरभित्र झुन्डिएको अवस्थामा फेला परेको स्थानीय प्रहरीले जानकारी दिएको छ। यो घटना राज्यको अलीराजपुर जिल्लाको एक गाउँबाट रिपोर्ट गरिएको थियो। उक्त दुखद घटनाले स्थानीय बासिन्दाहरू शोकमा डुबेका छन्। राज्यको प्रहरी विभागका एक वरिष्ठ प्रहरी अधिकारीका अनुसार घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गरिएको छ भने मृतकको शव परीक्षणको लागि अस्पताल पठाइएको जनाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।